कतिपय भन्सारहरूमा गएर पनि हेऱ्यौँ, सबै त भ्याएको छैन, अझ पनि सभापतिज्यूले देखाउने एक दुई ठाउँमा भन्नुभएको छ, त्यहाँ पनि हामी हेर्ने नै छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र त्यहाँको अस्तव्यस्तता र त्यहाँका व्यवस्थापनहरू, त्यहाँका चुहावटहरू, त्यहाँका त्यो दृश्यहरू हेरिराख्दाखेरि अब सायद यो विधेयक बनिराख्दा त्यो सबै सम्टिने गरी नै गर्नुपर्छ। त्यसमा मान्यज्यूहरू पनि र हाम्रा विभिन्न विभागबाट आउनुभएका कर्मचारीज्यूहरूले पनि यस कुरालाई चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लागेको छ। भन्सार एजेन्टको कुरा त गरि न सक्नु छ कि नाम मात्रै होइन, कति हो कति हो, नयाँ भन्दो रहेछ, पुरानो भन्दो रहेछ, अझ 300 चाहिँ त्यो बेरोजगारी भयो, हाम्रो जीवन चाहिँ यहीँ बिताएको भने प्रतिनिधिलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने हुँदो रहेछ। अर्को एकजना चाहिँ लोकसेवा पास गर्ने अनि आफूसँग 15 जनालाई काम लगाउने, त्यो पनि नेपाली नागरिक मात्रै होइन, बाहिरको पनि नागरिक चाहिँ लाई प्रतिनिधि बनाउन सक्ने। र त्यो गरिराख्दा चाहिँ भन्सार एजेन्ट चाहिँ सरकारले बनाइराख्दा सरकारले के पाएको छ भन्ने कुरा पनि म यसो सोचेँ कि के रहेछ त उपलब्धि, सरकारलाई के उपलब्धि भयो, मन्त्रालयलाई के उपलब्धि भएको छ, राजस्वमा भन्सार प्रतिनिधि भन्सार एजेन्टले गरेर के फाइदा भएको छ कि त्यहाँ चाहिँ यति हानाथाप भइराखेको के हो, त्यहाँ अझ शङ्काको विषयहरू चाहिँ देखियो। भनेपछि यसमा चाहिँ अझ धेरै नै सिरियस हुनुपर्छ भन्ने एउटा मलाई त्यो लागेको छ होइन। त्यो बाटोलाई कसरी सहज बनाउने र 3टा 4टा जुन त्यहाँ छन्, नयाँ एजेन्ट बनेको छ लोकसेवाले, पुरानो पनि छ, 300 त्यो पास नभएको पनि प्रतिनिधि छ। त्यसपछि चाहिँ तपाईँको आफूले तोक्न सक्ने प्रतिनिधि कतिसम्म तोक्न सक्ने त्यो कुरा पनि छ। त्यसमा पनि नेपाली नागरिक र बाहिरको नागरिकलाई के रहेछ, व्यवस्थापनको बाटो पनि सरकारले आफू नलिने रहेछ, त्यो पनि ठिकामै जाने रहेछ। भन्सारमा पनि अझ हामीले त एउटा मन्त्रालयको मात्रै होला भनेको त त्यहाँ हेर्दा त उद्योगको पनि रहेछ, कृषिको पनि रहेछ। त्यो बाटोहरूलाई चाहिँ अब बन्ने कानुनमा हामी कसरी वानद्वार प्रणाली गर्ने, जसले चाहिँ एउटा जिम्मेवार लिनु पर्यो नि, त्यहीँ जाँदाखेरि ए यो त कृषिको हाम्रो होइन, ए यहाँ त यो रहेछ, यो व्यवस्थापन हाम्रो होइन, पछि कसले गर्यो त, कसरी बाहिरसम्म पुग्यो, यो देशभन्दा बाहिरसम्म कसरी पुग्यो भन्दाखेरि यो त फना मन्त्रालयको हो भन्ने कुराहरू धेरै चाहिँ गजाङगुजुङ देखेँ। यो कुराहरूलाई चाहिँ यहाँहरू पनि आफ्नो तहबाट अध्ययन गरेर अब चाहिँ हामीले के सहयोग गर्दा चाहिँ यो समितिबाट अझ राम्रो र पारदर्शी हुन्छ भन्ने कुरामा यहाँहरूले सहयोग पुर्याउन हुन्छ भन्ने मैले विश्वास लिएको छु।
भौगोलिक कारण या हाम्रा भूगोलका विविधता अहिले त केही कम छ, तर केही समय अगाडि, केही वर्ष अगाडिको हेर्ने हो भने हाम्रै देशको एउटा जिल्लाबाट अर्को जिल्लामा पुग्नका लागि चाहिँ भारतको बाटोबाट जानुपर्ने स्थिति थियो। त्यसो हुँदाखेरि नेपालकै कुनै एक स्थानबाट विदेशी मुलुक हुँदै पुनः नेपालको अर्को स्थानमा वस्तु ल्याउँदाखेरि चाहिँ अपनाउनु पर्ने प्रक्रियाहरूलाई शुल्क बापत हामीले जसरी अर्को देशबाट ल्याइएको भन्सार शुल्क लिन्छौँ या अरू खालको शुल्क लिन्छौँ, नेपालबाटै नेपालका लागि लगिएको वस्तु छ भने चाहिँ महसुल लिने छैन भनेर लेख्नुपर्छ होला, ताकि हाम्रो भौगोलिक विकटतासँग जोडिएको र भौगोलिक विकटताको पीडा खेपिरहेका नेपाली जनतालाई थप सहज रूपमा हामीले वस्तु निर्यात उपलब्ध गराउन सक्छौँ। यो विषयमा संशोधन गर्नुपर्छ भन्ने मेरो अर्को विषय छ। परीक्षाको व्यवस्थित प्रणाली मार्फत भन्सार एजेन्टहरूलाई निर्माण गर्ने, नियुक्त गर्ने जुन प्रावधान छ त्यसलाई थप प्रभावकारी बनाउने कुरामा ध्यान दिनुपर्छ होला यसले अझ बढी। तर भएका लाइसेन्स प्राप्त भन्सार एजेन्टहरूले काम कारबाहीमा परेका अप्ठ्याराहरूलाई पनि यो विधेयक मार्फत थप व्यवस्थित गरेर हामीसँग हुने गरेका अभ्यासमा भएका केही कमजोरीहरूलाई सच्याउने र भएका प्रतिनिधिहरूले उच्च मनोबलका साथ व्यावसायिक ढङ्गले आफ्नो काम कारबाही गर्ने वातावरण निर्माण गर्ने कुरामा चाहिँ यो विधेयक सफल रहोस्।
यसको रिभ्यूको कुरा सबैभन्दा महत्त्वपूर्ण छ, जुन 5 वर्षपछि रिभ्यू गर्ने भन्नेलाई चाहिँ हरेक वर्ष, किनकि यो बाहिर इन्टरनेसनल ट्रेड हेर्दै गर्दाखेरि हाम्रो जुन किसिमको ट्रेड भइराखेको छ र जसरी हामीले प्र्याक्टिसेसहरू गरिराखेको छौँ त्यसमा हामी धेरै नै पछाडि परेको देखिन्छ। म तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउँ। एकजना नेपालको ठुलै बिजनेस हाउसले आफ्नो एसओपी अपरेसनको लागि, होइन, स्ट्यान्डर्डाइज अपरेसन प्रोसिड्युरको लागि उसले केही सफ्टवेयरहरू सिङ्गापुरबाट किन्न खोजे। सिङ्गापुरबाट सफ्टवेयर किन्न खोज्दै गर्दाखेरि अनि भन्सारमा चाहिँ खोइ त सफ्टवेयर आएको कहिले आयो भनेर खोजियो, जबकि त्यहीँबाट त्यसमा वेबमा त्यसलाई अपलोड गरिसकेको थियो। भनेपछि हाम्रो भन्सारमा अझै पनि अब सफ्टवेयर चाहिँ बाक्सामा आउँछ भन्ने जस्तो सोध्छन्। सो यो रिभ्यू गर्नुपर्ने, अपडेट भइराख्नुपर्ने, किनकि त्यति फास्ट जाँदैछ होइन। हामीले भर्खर नै यो एआईकै केही सफ्टवेयरहरूको कुराहरू देख्यौँ। अमेरिका, चिन लगायत विभिन्न देशको वार भइराखेको छ, त्यसमा हरेक महिना अपडेट भइराखेको छ सफ्टवेयरहरू। अनि हामी चाहिँ 5 वर्षमा सोचौँला यसलाई भने जस्तो त्यसलाई चाहिँ पिरियोडिकल रिभ्यूलाई चाहिँ एकदमै स्ट्रिक्टली नै हरेक वर्ष यसलाई रिभ्यू गर्नुपर्छ। र यसमा फेरि एजुकेसन र ट्रेनिङको कुराहरू त्यति राखिएको छैन। क्यापेसिटी इन्हान्समेन्ट जुन हामी क्षमता अभिवृद्धिको कुरा गर्छौँ त्यसको लागि पनि केही कुराहरू राखियोस् भनेर मैले यतिमै टुङ्ग्याएँ।
त्यसलाई दफावारमा लगेर त्यसका कानुनी अडचनहरू के छ कस्तो छ भन्ने कुराहरूमा हामीले सल्लाह गरेर यसलाई अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ यसले जुन त्यो भन्सारको व्यथितिका कुराहरू होइन, अब जस्तै कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा सभापतिज्यू, यो भन्सारको विषय हामीले यहाँ बसेर हेर्ने र नाकामा हुने भन्सारका विषयवस्तु फरक हुँदो रहेछ होइन। त्यो सत्य तथ्य भन्ने कुरा नै फेरि समिति त आज यो कानुन बनाउनलाई त सबैभन्दा अधिकार सम्पन्न निकाय नै यही समिति नै भएकोले गर्दाखेरि योपालि एटलिस्ट त्यो भन्सारमा भएका व्यथितिका कुराहरूदेखि लिएर एउटा साइड व्यथिति छ सभापतिज्यू, अर्को साइड चाहिँ कस्तो छ भन्दा फेरि उद्यमीहरूलाई उद्योगीहरूलाई दुःख पनि भइरहेछ। सो यसपल्ट हामीले यसको बिचमा एकदमै सूक्ष्म रेखा छ होइन, त्यसलाई चाहिँ समितिले पलाउनुपर्छ। र संशोधनकर्ता मान्यज्यूहरूलाई चाहिँ म एकदम आभार व्यक्त गरेर यो उहाँहरू आज उपस्थित मान्य सदस्यहरू मात्र होइन कि अरू संशोधनकर्ता मान्यज्यूहरूको विषय जुन उहाँहरूले संशोधन राख्नु भएको छ त्यसलाई पनि दफावार छलफलमा लगेर हाम्रोपट्टि एउटा खाका बनाएर सम्बन्धित कानुन हाम्रो कानुन शाखा अथवा कानुन मन्त्रालय त्यो नबाजिने गरेर भन्सार विभागबाट चाहिँ अलिकति सापेक्ष चाहिँ बनाउनुपर्छ।